नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, तपाईहरुमा चाहिँ म एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गर्दैछु। कुरा के हो भने धेरैजनाले चाहिँ मलाई यो ई भिजालाई चाहिँ कसरी पासपोर्टमा लिङ्क गर्ने भनेर सोधिरहनु भएको हुन्छ। युट्युब लगायत मेरो टिकटकमा पनि सोधिरहनु भएको हुन्छ। त्यही भएर तपाईहरुलाई चाहिँ आज म डिटेलमा कसरी गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप म स्क्रिन सेयर गरेर देखाउँछु, जुन चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुन्छ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईलाई डिस्क्लेमर दिन चाहन्छु। म मेरो यो युट्युब च्यानलमा विशेष गरेर चाहिँ युके भिजा अनि यो गोर्खाजहरू विशेष गरेर how to settle in UK होइन, अनि भिजा कस्तो खालको प्राप्त गर्न सकिन्छ, त्यसको प्रकृति कस्तो हो र कसरी सेटल हुने विषयका लगायतका विषयहरूमा चाहिँ म तपाईँहरूमाझ कुराकानी गर्छु, सेयर गर्छु। त्यसको मतलब म कुनै पनि लिगल एक्सपर्टिज अथवा इमिग्रेसन एक्सपर्टिज होइन। मैले चाहिँ मेरो नलेजमा र मेरो रिसर्चमा आधार भएर चाहिँ तपाईँहरूमा आफ्नो यो इन्फर्मेसनहरू चाहिँ सेयर गर्छु। कतिपय कुराहरू चाहिँ मैले लयरहरूसँग कुरा गरेर पनि तपाईँहरूसँग इन्फर्मेसन सेयर गर्छु। कतिपय चाहिँ अब अभियन्ताहरू हुनुहुन्छ युकेमा होइन, यो गोर्खा सेटलमेन्टका जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको कुरा सुनेर उहाँहरूसँग डिस्कस गरेर चाहिँ तपाईँहरूमा सेयर गर्ने गर्छु। त्यो चाहिँ आधार हुन्छ, तर म चाहिँ कुनै पनि एक्सपर्टिज होइन, तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। र मेरो नाम मन्जु लिङ्गडम हो। तपाईँहरू मेरो भिडियोमा आइरहनु भएको छ, हेरिरहनु भएको छ भने तपाईँलाई थाहा पाइसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो भिडियोलाई लाइक्स, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। मन पर्यो भने सेयर पनि गरिदिनु होला। ल त सुरु गरौँ है आजको भिडियो।
एकदमै यो जेन्युन साइटमा गएर www.gov.co मै गएर चाहिँ तपाईँले यो ओपन गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यो युके भिजा ई भिजा भनेर टाइप गर्नुभयो भने चाहिँ यो सबै सरेर देख्न सक्नुहुन्छ। अनि यो तल तल तपाईँले चाहिँ गरिसकेपछि अपडेट यो युकेभिआई एकाउन्ट भन्ने अप्सन हुन्छ क्या, त्यहाँ गएर तपाईँले चाहिँ साइन इन गर्दै जानुहोस् यहाँ देखाएको जस्तै। अनि यहाँ साइन इन गरिसके पछाडि सबै तपाईँलाई चाहिँ आउँछ क्या यहाँ। अनि तपाईँले यो के के तपाईँले थप्न चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई यहाँ दिएको छ, जस्तै तपाईँले मोबाइल नम्बर, इमेल एड्रेस, नामहरू, घरको ठेगाना, पोस्टल एड्रेस होइन, सबै तपाईँले अब पासवर्डहरू लिङ्क गर्न सक्नुहुन्छ, सबै चेन्ज गर्न सक्नुहुन्छ क्या। कतिपय कुराहरू त चेन्ज भइरहेको छ नि त लाइफमा होइन, त्यो चाहिँ तपाईँले यो युकेभिआई एकाउन्ट ओपन गरेर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ जस्तै यहाँ तपाईँलाई चाहिँ मैले पासपोर्ट कसरी चाहिँ लिङ्क गर्ने भन्ने कुराहरू देखाएको छु, तर त्योभन्दा अगाडि चाहिँ तपाईँलाई युकेभिआई एकाउन्ट खोल्नुपर्ने हुन्छ। सबैजनाले नै धेरै जसोले चाहिँ अब यो बायोमेट्रिक कार्ड राखेर युकेभिआई एकाउन्ट खोलिएको हुन्छ। यहाँ मैले पनि बायोमेट्रिक कार्डबाट युकेभिआई एकाउन्ट खोलेको भएर मैले चाहिँ यो बायोमेट्रिक कार्ड यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मात्रै तपाईँको आउँछ। यहाँ सबै बायोमेट्रिक कार्ड राख्नुहोस्, आफ्नो डेट अफ बर्थहरू राख्नुहोस् होइन, अनि त्यहाँबाट कन्टिन्यू गर्नुहोस्। अनि तपाईँको चाहिँ यो युकेभिआई एकाउन्ट खोलिन्छ। अनि तपाईँको त्यसको लागि चाहिँ अब प्रुफको लागि चाहिँ तपाईँलाई आफ्नो मोबाइलमा चाहिँ यसरी कोडहरू आउँछ। अनि कोड त्यहाँ राखे पछाडि चाहिँ तपाईँले चाहिँ कन्टिन्यू गर्दै गइसकेपछि तपाईँको सेयर कोडहरू सबै देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। यसरी चाहिँ सबै आउँछ। अनि तपाईँले चाहिँ के गर्ने भनेर चाहिँ यहाँ आउँछ। अनि जस्तै तपाईँले चाहिँ के एड गर्ने भन्ने कुराहरू पनि देखाएको हुन्छ। अनि तपाईँले चाहिँ नामहरू एड नगर्ने, मैले चाहिँ पासपोर्ट एड गर्ने भनेर चाहिँ त्यो अनुसारमा क्लिक गर्दै जानुहोस्। अनि सबै यो अब यहाँनिर तपाईँलाई के के गर्नुपर्छ भनेर चेकलिस्टहरू पनि आउँछ, त्यो हेरे पछाडि चाहिँ कन्टिन्यू गरेर अनि यो पासपोर्टमा क्लिक गर्नुहोस्। अनि पासपोर्टमा क्लिक गरिसके पछाडि तपाईँले कन्टिन्यू गर्दै गइसके पछाडि चाहिँ तपाईँले चाहिँ अब upload or take a photo भनेर हुन्छ। तपाईँले अलरेडी फोटो टेक गरिराखेको भए पनि हुन्छ, अथवा तपाईँले त्यही बेला फोटो टेक गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ फोटो त्यही बेला टेक गरेको छु, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ यो सबै देखाएको हुन्छ, कतिको कस्तो खालको फोटो हुनुपर्छ भनेर, कतिको स्पष्ट हुनुपर्छ भनेर सबै देखाएको हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले फोटो अपलोड अथवा टेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फोटो खिचेर चेक गरेँ। फोटो चाहिँ यहाँ यसरी चाहिँ मैले त्यही बेला फोटो खिचेर अपलोड गरेको छु। अनि अपलोड गरिसके पछाडि तपाईँले यो कन्टिन्यू गरिसके पछाडि चाहिँ तपाईँको म्यासेज आउँछ क्या, ल तपाईँको अब भयो यो मिट्स रिक्वायरमेन्ट, अब तपाईँको चाहिँ सबमिट भयो भनेर आउँछ। अनि तपाईँलाई इमेलमा पनि आउन सक्छ, म्यासेजमा पनि आउँछ। मेरोमा चाहिँ इमेलमा मैले गरेको छु, त्यही भएर इमेलमा चाहिँ हेज बिन सेन्ट भनेर आइसकेको छ। र तपाईँलाई चाहिँ यहाँनिर अपडेटहरू चाहिँ रिसिभ भएको छ भनेर भन्छ है।
आजको भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भयो भन्ने मैले एकदमै आशा र विश्वास गरेको छु। यो चाहिँ हामीले एकदमै आवश्यक छ यो गर्नलाई, यो ई भिजालाई चाहिँ कसरी लिङ्क गर्ने डकुमेन्ट भनेर, किनभने हामी अब परदेशमा भइसकेपछि हाम्रो मेन आधार भनेको हाम्रो डकुमेन्ट हो, जुन चाहिँ डकुमेन्टलाई चाहिँ हामीले चाहिँ अप टु डेट गरिराख्नु पर्ने हुन्छ। हामीले डकुमेन्टलाई अप टु डेट गरेनौँ भने हामी चाहिँ इलिगल हुन जान्छौँ, भोलि त्यसले चाहिँ हामीलाई नै नराम्रो असर पर्न सक्छ। त्यही भएर चाहिँ यस्ता कुराहरूमा हामी सचेत हुनुपर्छ भन्ने लाग्छ। आशा छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला र जानकारी लिनुभयो होला भन्ने। अहिलेलाई चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।